कसरी हुन्छ मान्छे लगाएर मिलाएर काट्न पर्यो हो, यो टिमको बराबर गर्नु पर्यो। यति फेरि नगरपालिकाले हल्लाइदियो भने पुरै आउँछ तपाईँको, यसो मिलाएर काट्नु पर्यो।
सुकुम्बासी भने छाप्रो लाएर बस्नुपर्छ, उहाँहरू महल थराएर बस्दिने भएर पनि गाह्रो भयो यहाँ। हामी एउटा के अरे तपाईँको जग्गा भएको मान्छे एउटा एक तला घर बनाएर बस्न सक्दैन, उनीहरू पाँच तला घर बनाएर बस्ने भएर पनि यो गाह्रो बनाइदियो सरकारलाई।
महलै छ।
यिनीहरू कसरी यत्रो घर बनायो, कत्रो कसरी यसरी घर बनायो भनेर यसरी बनाएको भएर पनि गाह्रो भयो। सुकुम्बासी छाप्रो बसेर छाप्रो लगाएर बस्नुपर्छ, त्यो हो वास्तविक सुकुम्बासी भनेको।
अब सरकारले छानबिन गरेर वास्तविक गरिब दुखीलाई त हेर्नु पर्यो, जोगाउनु पर्यो, संरक्षण गर्नु पर्यो, रोजगारी दिनु पर्यो।
सरकारले अब हेर्छ, यिनीहरू यहाँ सुकुम्बासीहरू कतिजना छन्, धेरैजना छन् सुकुम्बासी, हामीले चिनेका पनि छन्। उहाँहरूलाई यस्तो अब सबै तरिकाले एउटा सुकुम्बासीको ठाउँ भनेर एउटा राम्रो ठाउँ दिनु पर्यो सरकारले, बालेन सरकारले, झन् उहाँको वाह वाह आउनेछ।
त्यो गर्न सक्छन् होला?
सक्छ, गर्छन्,
त्यो खुट्टी छ, त्यो त्यतिको दह्रो छ खुट्टी यो सरकारको।
गर्छन्, उसले गर्छु भनेपछि गर्छ। उसले नबोलिकन गर्नु भने शान्तिको कुरो हो भने उसले एउटा लेखेको भरमा चढ्थ्यो। ए कहाँ हो र के हो र, अहिले सामाजिक सञ्जालमा जे पनि लेखेका हुन्छ भनेर हो त भयो त। अहिले सामाजिक सञ्जाल हो यो होइन नि। सामाजिक सञ्जालले त आज के अरे फलानु यो मऱ्यो भनेर भने कहाँ मर्नु, त्यो त जिउँदै भए।
अहिलेका युवाहरूलाई, अहिलेका बच्चालाई के मानसिकता पर्यो होला? त्यसै काठमाडौँमा झुन्डिएर मरेको छैन बच्चाहरू, हेर्नुहोस् है। त्यसै झुन्डिएर तिनको मनस्थितिमा जब बास टेक्ने डालो नभएपछि मनस्थितिमा के यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि यही सेती नजिक छ, यो डिप्रेसनमा परेर यो सेतीमा हम्फाला लिएर मर्नुपर्ने स्थिति मैलाई परेको छ, मैलाई परेको छ भन्ने अरूलाई कति पर्यो होला भनेर मैले भन्न चाहन्छु। र सरकार र बालेन सरकारलाई के भन्नु, बालेन सरकारले उल्टो काम गर्नुभएको छ। सुल्टो काम भनेको के हो भनेदेखि गरिब जनतालाई पहिला उचित ठाउँमा व्यवस्था गरेर छानबिन गरेर होला कसैले चाहिँ बिचरा विदेशमा गएर वर्षौँ दिन चाहिँ दुःख गरेर एउटा घडेरी जोड्यो होला, एउटा केही जोड्यो होला।
के प्रमाण ल्याउनु भएको छ? के ल्याउनु भएको छ प्रमाण?
बच्चा हुन्छ, बालबच्चा कोही जोसुकै हुन्छ, कोही कोही हुन्छ, बालबच्चा
के हो? के हो आमा यो?
हामीलाई जहाँ ठेगाना लाने हामी खुसी भएर जान्छौँ, तर यहाँ बस पार्क बन्छ भने हामी खुसी छौँ। छोडिदिन्छन्, सहयोग गर्नु पर्यो, हाम्रो टोल गर्ने आउँछन्, दिन्छन् सहायता, हामीलाई बस्ने बास चाहियो।
राज्यले तपाईँहरूलाई बास दिनु पर्यो, तपाईँहरू यहाँबाट छोड्न तयार हुनुहुन्छ?
तयारी छन्, तयारी। लाल पूर्जा त चाहियो, नदिकन निकाल्ने लाल पूर्जा त चाहियो।
अलि अगाडि आउनु त।
सब प्लास्टिक हातले उठाएर बसेको सर, हाम्रो खाने स्थिति थिएन, हामी त्यस्तो स्थितिमा आएको सर। त्यही भएर हामीले अब यहाँ
सबै सुकुम्बासीको यो हुकुमबासी हो, यो हुकुमबासीको जग्गा हो।
निकालिदिएको।
हामी त रोएको रहेछन्।
हाम्रो घर बनाउने स्थिति पनि छैन।
नत्र यही ठाउँमा मर्न तयार छन्।
न घर छ न बारी छ, 50 सालदेखि आएर बसेको सर।
यति।
थियो त्यो पट्टै पट्टै बसियो 10 वर्षसम्म प्लास्टिकले बारियो।
झाडी झाडी थियो, बिहे झाडी थियो।
प्लास्टिकको छानो गर्दा हाम्रो यत्रो बच्चा हुँदाखेरि यो त भल काट्नु पर्ने, त्यो भित्र भल काटी काटी कुन तुक्का कुन हड्डी कुन कस्तो काटेर बसेका हामी त्यो बेलामा।
हामी त्यो बेलामा
अहिले आएर यत्रो वर्षसम्म बसियो, हल्लिएर कसले जाऊ भन्दा त हामी त रुन्छौँ नि, हाम्रो आफ्नो त रुन्छ नि भने अब हामीलाई बस्ने ठाउँ र लालपुर्जी चाहियो, यो ठाउँ हामी छोड्न तयार छौँ।
दाइ के भन्दै हुनुहुन्छ?
राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालाले बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास कहीँ लगाएको थिएन।
राजालाई मान्नु हुँदै हिँडेको
महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो, जुन चाहिँ मान्छेले चाहिँ अलिक धेरै धेरै जग्गा रोग ओगट्यो भनौँ न त्यतिखेर। अहिलेको अवस्थामा चाहिँ जमिन बढ्ने होइन, जनसङ्ख्या बढ्ने हो। भूमाफियाले चाहिँ दशौँ बिघा जग्गा लिएर चाहिँ ओगटेर लाल पूर्जा लिने, गरिबले चाहिँ एउटा छाप्रो हालेको भरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा ऐलानी प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर त बस्ने? आसमानमा गएर बस्ने, आसमानमा गएर बस्ने जनता। त्यो भएर यो कि त खारेज हुनु पर्यो, देशैभरिको लाल पूर्जा खारेज हुनु पर्यो। यो भूमाफियाको यो जति पनि लाल पूर्जा कुन 32 सालमा ऐन आएर बन्यो कि 36 सालमा आएर बन्यो त्यो हामीलाई थाहा छैन। म अहिले 63 वर्षको उमेर भयो भनेदेखि मेरो एउटा चाहिँ एउटा टेक्ने डालो छैन, एउटा भूमि छैन, मेरो एउटा बस्ने भूमि। नेपाल अधिराज्यभरि खोले हुन्छ होइन भने प्रमाण देखाइदिन्छु। मेरो यहीँ जन्मथलो मेरो यहीँ सातमुहाने देउराली होइन, अरू साथीहरूको त कहीँ टाढा होला के होला। मेरो यहीँ जन्मथलो कास्की जिल्लामा यहीँ जन्मथलो, नभए यहीँ तपाईँहरू देउराली रूपा गाउँपालिकामा गएर बुझे पनि हुन्छ फलानाको जग्गा छ कि छैन भनेर बुझे हुन्छ। भनेदेखि म 63 वर्ष भयो भने त्यसलाई हुकुमबासी भन्न मिल्दैन, त्यसलाई हुकुमबासी भन्न मिल्दैन। त्यसो हुँदाखेरि गरिबलाई चाहिँ पहिला पुनर्व्यवस्था गर्न पर्यो, ग्यारेन्टीको साथ गर्न पर्यो, त्यसपछि अनि बल्ल बल्ल उसले विकासको सपना देखोस्। विकासको सपना जनतालाई विनाश गरेर, देशभरिको जनतालाई विनाश गरेर विकास कहिल्यै हुँदैन। तपाईँको बार्जिलमा पनि तपाईँको 25,000 बस्ती छ, त्यहाँ 50,000 बस्तीको एउटै चाहिँ 25 लाखको भनेदेखि त्यहाँ पनि सरकारले, त्यहाँको सरकारले व्यवस्थापन गर्छ। हामी नेपाली, हामी त नेपाली जनता हो नि त। हामी भुटानीलाई त व्यवस्था गरेको छ भने विदेशमा अमेरिकामा लगेर व्यवस्थापन गरेको छ, हामी नेपाललाई उठीबास लगाउने हो। त्यो हुँदाखेरि
बुवा तपाईँ नाम भन्नु, नाम।
मेरो नाम बुद्धिबहादुर श्रेष्ठ हो।
जस्तो यो त यहाँ चाहिँ राज्यले बस पार्क बनाउने भनिरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यता सुन्नुहोस्, बस पार्कको नाममा तपाईँको यहाँ हुकुमबासीले जस्तो तपाईँको चाँदनीको लाइन भयो, हङकङ बजारको त जिफनहरू भयो, यस्ता भूमाफियाहरूले चाहिँ जुन गरेर खाइरहेछ नि, सुकुम्बासीलाई चाहिँ जुलुस पर्दाखेरि सबैको उठाएर लिएर जाने भूमाफियाले। त्यसो भने सुकुम्बासीलाई यहाँ छाप्रो हालेको हुकुमबासी हुन्छ? हुकुमबासी भनेको त के कृत्य लाल पूर्जा गरेर भूमाफिया गरेर 4-5वटा घर खर्च जस्तो चाँदनी जस्तो म व्यक्ति नै तोकेर भनिदिन्छु।
तपाईँहरूले नि यहाँ भाडा तिर्ने अवस्था बनेको छ कि छैन? कतिले त यहाँ सुकुम्बासीमा बसे पनि भाडा तिर्नुहुन्छ भन्ने।
छैन छैन, यहाँ कोही सुकुम्बासीले भाडा तिरेको छैन। यहाँ आफ्नो एउटा वर्षौँ पछि झोपडी हालेर, वर्षौँ त गिटी बालुवाको काम गरेर, ज्यामी काम गरेर, तपाईँको चाहिँ एक एक बलक जोडेर, एक एक बलक जोडेर पहिला एउटा कोठा बनाएपछि दुईवटा। तपाईँको 2060 सालमा जयलाल पुनले र विष्णु वास्ताले तपाईँको चाहिँ लाल 15 दिनमा लाल पूर्जा दिन्छु भनेर सेती रेलमा साह्रै ती सुकुम्बासीले कति दुःख पाएका छन् भनेदेखि म यही टोलमा बस्छु। 60 सालमा उठाउँदाखेरि 126 घर।
दर्शकवृन्द
हुन्छ। पोखरा महानगरपालिका गेट अगाडि भूमिहीन सुकुम्बासी, पोखरामा रहेका भूमिहीन सुकुम्बासीको शान्तिपूर्ण यहाँ आन्दोलन चलिरहेको छ, हेर्न सक्नुहुन्छ। जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएसँगै अहिले पोखरा महानगरपालिकाको गेट अगाडि भूमिहीन सुकुम्बासीको नाराबाजी चलिरहेको छ, हेर्न सक्नुहुन्छ। र धेरै किसिमका डोजर होइन, समस्याको समाधान दे भनेर डोजर गरिबको टहरामा डोजर लगाइने कामको विरोध गर्दै अब पोखरामा भएका भूमिहीन सुकुम्बासीहरू एकदमै एकजुट भएका छन्, देख्न सक्नुहुन्छ। र अहिले सहीचोकमा ज्ञापन पत्र बुझाइसके पछाडि पोखरा महानगरपालिकामा ज्ञापन पत्र बुझाएर अहिले भूमिहीन सुकुम्बासीको यहाँ केही भनाइहरू राखिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। अहिले यो शान्तिपूर्ण नै भइरहेको छ, हेर्न सक्नुहुन्छ। यो अन्तिम चरण नै हो। सहीचोकबाट पृथ्वीचोकसम्मको आज शान्तिपूर्ण आन्दोलन चाहिँ भएको थियो, हेर्न सक्नुहुन्छ। र महानगरपालिकामा ज्ञापन पत्र बुझाइसके पछाडि आफ्ना केही भनाइहरू राखिरहनु भएको छ।
ल साथीहरू, बसपाको सुकुम्बासीको भत्काउने भनेर सुकुम्बासीको माग पुरा गर्नु पर्यो भनेर चाहिँ आन्दोलन छ। ल हेर्नुहोस्, पोखरा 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 राखेको जुलुस निकालेको छ। सुकुम्बासीको मान्छेहरू सबैले हेर्न सकिन्छ। यो भर्खरको दृश्य हो यो पोखरा बसपार्क यहाँको जुलुस। निकै ठुलै छ जुलुस, यसरी नै पोखराको हो यो। धेरै मात्रामा